इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ, अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर, मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए बुवा, कहाँ जान लाग्नु बा?
कहाँ जानु, सबैले धान काटेर धान भित्राइसके, आफूले खेताला पाउन सके होइन। घाँस काटे खेताला खोज्न जान लाग्यो नि।
धान भित्राउनुभन्दा पहिले बुहारी भित्राउनु पर्यो।
यो कार्तिकमा कहाँ बुहारी भित्राउने कुरा गरे तैँले घाँस काटे? कार्तिकमा त कुकुरले मात्र भित्राउँछ।
अहिले कुरा चलाएर ठिक्क पारौँ न, अनि मङ्सिरमा भित्राउला नि।
अहिले यो बुहारी भित्राउने कुरा छोडिदे, खेता पाकेको धान भित्राउनु पर्यो पहिले घाँस खाने। ल म खेतालो खोज्न जान्छु।
बुहारी भित्राएको भए अहिले धान काट्ने खेतला पाएन भन्नु पर्थ्यो, सबै बुहारीले गरिदिने थिए।
अहिलेका बुहारीले काम गर्छ नि, उल्टै काम लगाउँछन्।
गर्छिन् बुवा, मुस्कानले त नि धान काट्ने, भात पकाउने, खेतबारीको सबै काम गर्छिन् नि।
त्यो घाँस खानेको छोरीको कुरा नगर भन्ने होइन मैले तँलाई। अरू जुनसुकै केटी भए पनि हुन्छ, त्यो केटी चाहिँ हुँदैन।
मुस्कानलाई धेरै हेला नगर्नुहोस्, पछि त्यही केटी नपाएला।
किन नपाउनु, जति भए पनि पाइन्छ।
के खाएर पाइन्छ? तपाईँको कारणले मुस्कान त बिचकेली जस्तै भइसकी।
चुप लाग घाँस खाने। बहिनी यो घाँस खाने मलाई देखेर किन ढोका लगाउनु भयो? ओइ घाँस खाने, ओइ घाँस खाने, मलाई देखेर किन ढोका लगाएको?
काली भित्र छ क्या, त्यही भएर ढोका लगाएको।
ए घाँस खाने, तैँले भन्न खोज्या के?
होइन, तपाईँ यहाँ चाहिँ किन आउनुभएको?
किन भन्नु, कालीको फुर्सद छ कि छैन भनेर सोध्न आएको।
कालीको फुर्सद छ कि छैन भनेर सोध्न आएको रे? होइन, तपाईँलाई किन चाहियो काली?
अब भोलि धान काटौँ भनेर खेतालो खोज्न आएको।
अब यो टोलका कोही महिला पनि तपाईँको काममा आउँदैनन्, त्यसमाथि झन् काली त आउने कुरै भएन।
ए घाँस खाने, मैले के गरेर त्यस्तो खेताला आउँदैन भने?
ए, यति चाँडै बिर्सिसक्यो भन्ठाने होला। अस्ति भर्खर सुन्तलीलाई हातपात गरेर होइन तपाईँले?
ए घाँस खाने, मैले तिनलाई केही गरेका छैन। मैले मात्र होइन, तिनले पनि मैले केही गरेका छैन भनेर बयान दिएपछि मलाई छोड्या होइन।
पैसाको चलखेलले छोड्यो भने टोलभरि हल्ला छ।
यो हल्लै हल्लाको देश भन्ने कुरो थाहा छैन तँलाई।
ल जे जस्तो भए पनि तपाईँ काममा काली चाहिँ आउँदैन, तपाईँ जानुहोस्।
ए काली एउटै मात्रै छे, पैसा भएपछि त्यस्ता खेताला त कति आउँछन् कति आउँछन् नि।
जानुहोस् न त, जानुहोस्, अन्तै खोज्नुहोस्, काली कि घरमा आउनुपर्छ त, जानुहोस्, अन्त खोज्नुहोस्, जानुहोस् जानुहोस्।
घाँस खाने
ए काली कहाँ आएको छ, खेताला काली चाहियो।
ए मखमली।
हजुर।
त्यहाँ ढोकामा राम्रोसँग चुकुलार बस है।
किन ढोका लाउनु पर्यो?
त्यो प्रेमनाथ बुढो आउन सक्छ क्या, त्यही भएर ढोका चुकुलार बस भने।
हुन्छ हुन्छ।
मेरो इज्जत नभए पनि तेरो इज्जत छ नि, त्यसैले राम्रोसँग बस भने क्या। ए मखमली, छिटो त्यो ढोका चुकुल लगा भने, जो मान्छे नआओस् भने त्यही आयो क्या, छिटो लगा।
ए घाँस खाने गनाउने झोल, को आउँछ ढोका लगा भने?
ए बुढा, तिमी यहाँ किन आएको? ल गइहाल त।
चुप लाग घाँस खाने, तेरो स्वास्नी समाउन आएको हो म।
त्यो सुन्तलीलाई त समाउनेले मेरो श्रीमतीलाई नसमाउला भन्न सकिन्छ र? हँ? त्यस्तो गए गुज्रेको अनुहार गरे सुन्तलीलाई त हातपात गर्यो भने मेरी मखमली त अप्सरा जस्ती, जस्तो नाम त्यस्तै कहिले नहोलाउने, त्यस्तालाई पाए छोड्छौ तिमीले? हँ, छोड्छौ?
चुप लाग घाँस खाने।
ए मखमली गयो गयो, ल अब ढोकै खुल्लै राखेर भए भयो ल। गयो।
लौ न, यो घाँस खाने बुढा त यतै पो आउँदैछ त, के गर्ने होला अब?
या होइन, यो घाँस खाने मलाई देखेर किन भागे कि? माधुरी, ए माधुरी,
ल हेर, यी बुढा त सुध्रे होलान् भनेको त के सुध्रिन्थे, झन् माधुरीलाई पो लखेट्दैछन् त।
ए माधुरी, ए माधुरी, ए माधुरी, माधुरी। या धान काट्न आउँछन् कि भनौँ भने त्यत्तिकै भागिन्, के भन्नु? ए मम्मी,
ल यी बुढा त मैपट्टि पो आए, भाग मम्मी भाग।
ल्या यिनी पनि भागिन् त, आज के हो? जो पनि मदेखि भागिरहेछन्। ए मम्मी,
लौ न, मलाई नै पो लखेट्दैछन् त, के गर्ने होला, कहाँ जाने होला, कहाँ लुक्ने? आमा,
ल्या अनि किन तर्स्या? ए मम्मी, अनि म देखेर किन भाग्या?
बानी राम्रो भए पो नभाग्नु त, बानी गतिलो छैन अनि नभागेर के गर्नु?
ल्या म निर्दोष छु भनेर थानामा सुन्तलीले बयान दिएपछि मलाई छोड्या होइन।
खोइ तपाईँहरूको कुरा पनि कहिले हातपात गर्यो भनेर रिपोर्ट गर्ने, कहिले निर्दोष छ भन्ने, तपाईँहरूको कुरा पनि बुझि नसक्नु छ। ल मलाई अलि हतार छ, म गएँ है।
ए बुहारी, होइन यो टोलका सबै महिला म देखेर भागे, अनि तिमी किन नभागेको? म देखेर डर लागेन?
अब बुहारीलाई त हातपात गर्नुहुन्न होला नि त बुवा, त्यही भएर नभागे।
मरौँ भनी रेलीमाई आएन काल, बाँचिरहँदा सधैँको यो चाल।
यहाँ मान्छेलाई कस्तो पिर परिरहेछ, ताइन त्यही हात लगाइदियो भने जस्तो के गीत गाएर बस्यो भने फुपू?
होइन, लाउरेसँग पैसा उठाउँछु भनेर गएकी थिइस्, हस्याङ र पस्याङ गरेर दौडिरहेकी छस्, के भयो तँलाई?
पैसा उठाउनु भनेर गएको त हो नि, प्रेमनाथ बुढा यतै आउँदो रहेछन् अनि भागेर आएको म त।
यसको कुरा सुन्दा नि अचम्म लाग्छ, प्रेमनाथले के गर्छ र भागेर आएकी?
के गर्छन् के गर्दैनन् के थाहा तपाईँलाई? अस्ति नै एउटा महिलालाई हातपात गरेर थाहा छ नि तपाईँलाई? मलाई नै हातपात गर्यो भने के गर्नु नि, त्यही भएर भागेर आएको।
छोरी मान्छे त जोगिएर हिँड्नै गाह्रो भयो गाँठे। कोही ट्युसन पढ्नु जाँदाखेरि बलात्कार गरेर मार्ने, कोही चाहिँ नि देउसी भैलो खेल्नु जाँदा बलात्कार गर्ने। यो अरू केही पनि होइन, कानुन गतिलो नभएर बलात्कारीको मनोबल बढेको।
कानुन त छ नि फुपू, अब कानुनलाई पैसा र पावर जितेपछि कसको के लाग्छ र भने? आ यो कुरा छोडिदिउँ के, आफू भाग्दा भाग्दा थकाइन लागेछ, भित्र गएर बस्नु आउनु।
किन जाने भित्र?
प्रेमनाथ बुढा यतै आउँदैछन् क्या? अहिलेसम्म त तपाईँ कुमारी नै हुनुहुन्छ, यो उमेरमा आएर बलात्कृत हुनु पर्यो भने के गर्नुहुन्छ तपाईँ भन्नु त?
त्यसो भए महिलाहरू भागे। सोच्नुहोस् त कस्तो काम गर्नुभएको रहेछ तपाईँले। अब सुबदार जस्तो भइसकेको मान्छेले त्यस्तो पशु जस्तो व्यवहार गर्नुहुन्छ?
गल्ती भयो भनेर त भनिसक्यो मैले, कति त्यही कुराले दोहोऱ्याइरहेको घाँस खाने।
अब यही कुरा गर्न मलाई यहाँ बोलाएको?
यो कुरा गरेर बोलाएको होइन मैले।
अनि किन बोलाएको त?
अब खेतमा धान पाकेर धान सबै झुलिसक्यो, अब धान काट्नु सक्या होइन।
ए अब तपाईँको खेतमा धान झुल्यो भनेर अब धान चाहिँ मैले काट्नुपर्ने?
तपाईँले धान काट्न जाउँ भने हो त, अब धान काट्न महिलाको खाँचो भयो, एउटी असल बुहारी भित्राउनु पर्यो, त्यही सल्लाह गरेर बोलाएको।
अब छोराले बुहारी खोजिसकेछ भने सुनेको थिएँ, अब त्यही ल्याए भइगयो नि, किन अरू खोज्नु पर्यो?
त्यसले खोजे बुहारी भित्राउँछु त म, मलाई मैले खोजेको बुहारी चाहिन्छ।
ऊ त्यो पारी गाउँमा एउटा केटी छ अरे, राम्रै शील स्वभाव भएको, कसैलाई आँखा साखा पनि लाउँदिन अरे, के छ विचार?
तपाईँले चिन्नु भएको छ?
ए चिन्या त छैन, अब गएपछि चिनिहालिन्छ नि।
ए हो, लौ न आजै जाऊ न, कुरो मिल्यो भने मङ्सिरमा बिहे गर्नुपर्छ।
अब जान त जाने, तर तपाईँले त्यो अस्तिको आइमाईलाई हातपात गरेको कुरो थाहा पायो भने चाहिँ फेरि मटारेले साँडे कुटे जस्तो कुट्छ नि।
कस्तो कुरा गरे तपाईँले, त्यस्तो कुरा पनि म भन्दै हिँड्छु त।
खुट्टामा बन्चरो हान्ने काम गर्छु म, घाँस खाने।
खाँदैन भनेको सुनेन।
कस्तो किटी गरेर होला भने के धेरै खानु पर्ने होला, अलिकति खाउन बरु पैसै नभने म खर्च गर्नु क्या म।
ए जडिया, खान्न भन्दा पनि कति कचकच गरिरहेको हँ? यो रक्सी भन्ने चिज न तेरो लागि राम्रो हो न मेरो लागि राम्रो हो, यो राम्रै होइन।
राम्रो नगर्ने भए त्यो चाइनाको राष्ट्रपति सीले चेयर्स किन गरेको त? हँ? उसले चाहिँ खानु हुने अनि मैले चाहिँ खानु नहुने? हँ?
होइन, सीले रक्सी खाएको हो त भनेको।
अनि के पानी खाएको हो त? के कुरो गर्छ? पानीको गिलास र रसी गिलास हामी चिन्दैनौँ? हँ?
अरे शिव, तँ जडियासँग कुरा गरेर कसैले पनि जित्न सक्दैन।
त्यो सीलाई त म राम्रोसँग चिन्छु नि, पहिला हामी सँगै बसेर कति रसी खान्थ्यौँ।
नगरे जडिया पड्याङ्ग दिन्छु अनि थाहा हुन्छ चाहिँ। चिनको राष्ट्रपतिसँग चाहिँ सँगै बसेर रक्सी खान्थ्यो भनेको कुरो मैले पत्याउँछ? पत्याउने कुरा गर्नुपर्छ नि।
नपत्याउनु भने उसको नाम पहिला त जिनपिङ थियो, अगाडि सी त मैले थप्दै।
यो जडियासँग गफ गर्यो भने त चाहिँ इज्जतै जान्छ भनेको।
ए इज्जतको कुरा नगर चौरे, तिम्रो इज्जत र प्रेमनाथको इज्जत र माटोमा मिलिसक्यो बुझ्यो। एउटा चाहिँ घरमा स्वास्नी हुँदा हुँदै माधुरी ल्याउने, अर्को चाहिँ जाँड खाएर तरुनी समाउँदै हिँड्ने। त्यही भएर तिमीहरूको इज्जत माटोमा मिल्यो, कुहिसक्यो, इज्जत तिम्रो गइसक्यो।
ओइ जडिया, तँलाई माधुरीको कुरा नगर भनेर भनेको होइन। अब पनि माधुरीको कुरा गरिस् भने मैले तेरो जिउबाट चारमा रगत झिक्छ है।
मेरो जिउबाट 4 मन रगत होइन क्या, माधुरीलाई तिमीले 15 लाख पैसा नभएको चेक दिएको छ रे है। माधुरीले भेट्यो भने तिम्रो जिउबाट चाहिँ 4 माना रगत निकाल्छ ल जा भनिरहेछ। हो।
हे, यस्ता जडियासँग के कुरा गरिराख्नु चाहिँ, गयो म।
के कुरा गर्ने रे? छोडपत्र गरेपछि पैसा दिनु पर्दैन? हँ? छोडपत्र गरेपछि पैसा दिनु पर्दैन? उधारोमा छोडपत्र गर्ने? हँ?
उल्टो
सुल्टो।
बुवा कहाँ जान लाग्नुभएको तपाईँ?
अब भन्न त मन थिएन, अब सोधिहाल्यो, तर यो कुरा बाहिर हल्ला नहोस् नि।
अब के ब्याङ्क लुट्न जान लाग्नुभएको हो र कसैलाई नभन्नु?
हे भगवान, यिनको कुरा सुनेर चाहिँ मेरो कनपटा तातेर आउँछ भने म के ब्याङ्क लुटे जस्तो देख्छु?
अनि किन कतै हल्ला नगर्नु भन्नुभएको त बुवा?
कुरो मिल्छ मिल्दैन त्यसै हल्ला गरेर हिँड्नु त।
हुन्छ बुवा, म कसैलाई भन्दिनँ। ल।
म केटी हेर्न जानला, मिलेन भने लाज हुन्छ भनेर कसैलाई नभन्नु भने क्या।
बुवा बिहे नगरी नछाड्ने हो त? लोग्ने मान्छेले मर्ने बेलासम्म बिहे गर्छन् भन्थे, हो रहेछ।
हे भगवान, मैले बिहे गर्न लागेको हो त?
अनि अहिले भर्खर बिहा गर्नलाई केटी हेर्न जान लाग्यो भन्नुभयो होइन?
मैले होइन क्या, त्यो प्रेमनाथ बुढोले चाहिँ केटी।
आमा, प्रेमनाथ बुवाले बिहे गर्न आँट्नु भएको?
हे भगवान, प्रेमनाथ बुढोले बिहे गर्न लाए होइन क्या, उसको छोरालाई चाहिँ केटी हेर्न जान लाए।
अब यो कुरा अरूले थाहा भयो भने के चाहिँ हुन्छ त बुवा?
त्यो अस्तिको काण्डले भाँड्दिलान् भनेर कसैलाई नभन्नु भनेका छन् क्या।
अनि बहिनीको भालेको त केटी छ त हौ बुवा।
हे भगवान, त्यो केटीलाई बिहा नगर्ने अरे क्या। ल तिमी बस्दै गर, म गएर आउँछु।
बुवालाई चाहिँ किन अर्काको केटी खोजिदिन जानुपर्ने हो?
नमस्ते हजुर।
नमस्ते नमस्ते, बस्नु बस्नु। यहाँहरूलाई मैले चिन्न सकिनँ नि, कहाँबाट आउनुभयो?
हामी कटुन्जेबाट हजुर।
के काम थियो पनि?
हजुरको घरमा सुन्दर फुल फुल्या रहेछ, अब त्यो फुललाई मेरो घरमा सजाउनको लागि लिएर जाउँ कि भनेर आएको हजुर।
अब भइहाल्छ नि, त्यति टाढादेखि आउनुभएको रहेछ, म नै भन्नु होला र। बरु कुन फुल लानुहुन्छ? सयपत्री, मखमली, गुलाब, यीमध्ये कुन? जब एउटा फुल किन्ने पैसा पनि छैन है तपाईँहरूसँग। हुन त अहिले फुलको बेर्ना पनि साह्रै महँगो छ।
हेर्नुहोस्, हामी त्यस्तो फुल लिन आएको होइन।
अनि कस्तो फुल लिन आउनुभएको त? प्लास्टिकको फुल?
हे भगवान,
अनि तपाईँलाई त मेरो नाम पनि कण्ठे रहेछ। ल भन्नुहोस् त, कुन फुल लिन आउनुभएको?
हजुरको घरमा बिहे गर्ने बेला भएको कन्या छिन् रे, तिनको हात माग्न आएको।
हात मात्रै दिएर खुट्टा टाउको चाहिँ यहीँ छोडिदिने? हेर्नुहोस्, माग्ने भए पुरै छोरी माग्नुहोस्, हात मात्रै काटेर चाहिँ छोडिदिन्न।
कस्तो कुरा नबुझ्या तपाईँले, तपाईँको पुरै छोरी माग्न आएको हामी।
हो त्यसो भन्नुहोस् न त, कहिले फुल फुल्याछ भनेको छ, कहिले हात दिनुहोस् भनेको छ, के भने त?
यो छोरी माग्ने फर्मुला हो हजुर।
अनि केटो खोइ त?
ए छोरो, ए बाबु पुन्टे, कहाँ आइज त।
केटो चाहिँ भीमसेन थानमा छोडेको बोको जस्तै रहेछ। ठिकै छ, छोरीले मन परायो भने दिन्छु। छोरी एकचोटि बाहिर आऊ त।
अनि केटी भए हो?
होइन, उनी त मेरो श्रीमती हो।
नमस्ते।
अनि केटी खै त?
केटी एकछिन पख है। छोरी एकचोटि झट्टै बाहिर आऊ त बा। ओ आउँदैछिन्। आमा छोरी सँगै पाउनेवाला छन्। हेर्नुहोस् न हजुर, यो गति बनाएर विदेश भागेछ। कता भागे? हेर न बुढी, यसपालि पनि यो छोरीको बिहे नहुने भयो।
ए पुड्के छिटै, यो घाँस खाने बुढाले कस्तो ठाउँमा केटी देखाउन लागेका।
हे मलाई के थाहा त त्यस्तो छ भनेर कि गोठे आँट्ने हो?
के रे त्यस्तो खालको केटी बिहे गरेर देख्नुभयो तपाईँले मलाई?
ल ल बाबा कुरा नहोस्, अब अर्को ठाउँमा गएर हेर्नुपर्छ केटी क्या।
अब अर्को ठाउँ पनि त्यस्तै त होला नि।
ए हुँदैन सबै ठाउँमा, हिँड्नुहोस् पहिला कुर्का,
ओहो प्रेमनाथ दाई भूतनाथ दाई, हलगोरु नारेर हिँडे जस्तो नारेर कता जान लाग्नु भयो?
अब अरूलाई भए भन्ने थिएन, आफ्नै मान्छे हो, केटी हेर्न जान लाग्यो।
केटी हेर्न जान लाग्यो अरे? बरु कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो भने सिधा होला, तपाईँको बानी सिधा नहुने भो। अघिसम्म त तपाईँ निर्दोष हो कि भन्ने जस्तो लागेको थियो, अहिले तपाईँको कुरा सुनेर त्यो महिलामाथि तपाईँले नै हातपात गरे हो कि जस्तो लाग्यो।
मेरो लागि केटी हेर्न जान लाग्यो होइन, छोरोको लागि केटी हेर्न जान लाग्यो।
ए त्यसो भन्नुहोस् न त, अब आफैलाई केटी हेर्न जान लागे जसरी भन्नुभयो। ल छिट्टै कुरा मिलाएर आउनुहोस् है, रत्यौली खेल्न आउला।
रत्योली खेल्न मात्र किन, सासू बनेर चुल्ठो पाथी भरेर आए पनि हुन्छ।
हिँड्नुहोस्।
उल्टो
सुल्टो।
होइन, कोही नभएको रित्तो घरमा ल्यायो त बुढाले।
तपाईँहरूले त चिनिन नि त, म कसलाई खोज्न आउनु?
त्यही हजुरले चिन्नु भएन, यसो चिनजान गरौँ कि भनेर आएको।
ठिकै छ, चिनजान गर्ने भए गरौँ न त। मेरो नाम भैरव हो, टोलमा मलाई भैरे भन्छन्। अनि तपाईँहरूको नाम?
उहाँ प्रेमनाथ, म भूतनाथ, उहाँको चल्दैन।
ए ल, त्यसो भए बसौँ त, बसौँ। अब होइन, चिनजान पनि गर्छु भन्नुहुन्छ, नाम लिएर हात मिलाउनु पनि त्यति गाह्रो।
अब एकछिनको लागि चिनजान गरौँ भनेर आएको होइन हजुर हामी।
हजुर हजुर
अब हजुरको घरमा बिहे गर्ने उमेरको छोरी छिन् रे, हामी त नाता गाँसौँ भनेर आएको।
हजुर। नाटा गाँस्न रे तेरीमा पाठ बुढाहरू हरि कीर्तन गाएर बस्ने बेलामा मेरो छोरी माग्न आउने तिमीहरूले त।
शान्त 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 शान्त। घाँस खाने उसलाई छोरी माग्न आएको हो त, मेरो छोरालाई तपाईँको छोरी माग्न आएको।
ए कुरा त्यस्तो पो, मैले के गरेँ अब, सरी है, सरी सरी सरी।
अब के को सरी नि, कुट्ने बेला कुट्ने कुट्ने अनि अहिले सारी है सारी भन्ने।
भइगयो नि त, उहाँले सरी मागिहाल्नु भयो नि त।
अब हेर्नुहोस्, उमेर पुगेको छोरी त छिन्, अब राम्रो घर आयो भनेदेखि त दिने विचार छ। अनि तपाईँको छोरो चाहिँ के काम गर्छ नि?
यसो जग्गाको ठेकापट्टा गर्छ हजुर,
ठिकै छ, तर मैले तपाईँलाई कता कता देखे जस्तो लाग्छ।
कतै देख्नु भएको होला। म उता पारीमा बस्छु हजुर।
ए साँच्चै, त्यता पारी अस्ति भर्खरै एउटा बुढाले महिलाले हातपात गरेर थाहा पाउनुभयो।
अब यता बस्नु अलिक ठिक छैन, केटी खोज्न अन्त्य गयो हुन्छ।
चुप लाग्नुहोस् घाँस खाने। अब यो विषयमा हामीलाई केही थाहा भएन। हेर्नुहोस्, आफू त सोझो मान्छे, दायाँ बायाँ कतै लागिँदैन।
छौ बुढो तिमी सोझो। अनि हजुर अब कामको कुरा चाहिँ अघि बढाउँ न हामी।
अब त्यसो भए केटा र केटी यसो भेट गराइदिउँ, कुरा मिल्छ भने मङ्सिरमै बिहा गराइदिउँ।
उहाँहरू को हो बुवा?
ए उहाँको छोरालाई तेरो बहिनी माग्न आएको रे।
यस्तालाई बहिनी दिन हुन्छ? अस्ति महिलालाई हातपात गरेर जेल पर्ने बुढा यिनै हुन्।
होइन, के भन्छ यो?
उहाँहरू चौतारामा कुरा गरेर बसेको मैले सुनेको हो।
ओहो, सोझो, खुब सोझो होइन त? तिमीहरू सोझो रहेछौ, यिनीहरूलाई त्यतिकै छोड्नु हुँदैन। ए ठोक्ने यिनीहरूलाई।
तेरीमा बुढा,
मेरी आमा,
तेरीमा बुढा।
तपाईँसँग यसरी हिँड्यो भने त ज्यानै जान्छ।
यसरी ठटाउला भन्ने के थाहा त?
ल, अघिसम्म केटी हेर्न गएको मान्छे अहिले त अनुहारै कुच्चेको डेक्ची जस्तो बनाएर पठाएछन् त। होइन, कसले यस्तो गर्यो प्रेमनाथ दाई?
ए बुद्धाजी, को बोलेको? स्वर त कता कता चिने जस्तो लाग्छ त।
लौ न, मान्छे नै नचिन्ने पो बनाएर पठाएछन् त। अब यसरी बसेर हुँदैन, अस्पताल गइहाल्नुहोस्।
तपाईँले अस्पताल जाने भन्या हो?
होइन भने मैले।
अनि कसले अस्पताल जाने भन्या त?
मैले भनेको मैले, कसले तपाईँहरूलाई यस्तो बनायो?
कसैले होइन, लडेर यस्तो भएको।
प्रेमनाथजी कति गन्धन गरे भने दुखेर मर्न लागिसक्यो। हिँड्नुहोस् भने।
ल, भर्खर ठिक थिए, कसले यस्तो बनाएर पठाएछन्?
अरू कुरा होइन, शत्रु लाग्यो। मेरो बुवाले पनि त्यस्तो काम कहीँ गर्नुहुन्छ? अब मेरो बुवा एकदम सोझो हुन्छ, त्यही भएर सबैले यतै काम लैन जाउँ।
उहाँ चाहिँ को नि?
ए पुन्टे, यो बाबु चाहिँ को नि?
ल मलाई त बाबु रे।
बाबु र नानी पनि छुटाउन नसक्ने हुनुभएछ। होइन, तपाईँलाई चाहिँ यस्तो कसले बनाएछ?
होइन, स्वर सुन्दा नानीको जस्तो छ, अनुहार चाहिँ बाबुको बाबुको जस्तो छ। होइन, नानी हो कि बाबु हो?
बाबु हो बा, बाबु।
ए बाबु हो। ल ल, बसेरै कुरा गर नि त, जाउँ बाबु। होइन, स्वर मात्र नानीको भन्या त हात पनि नानीको जस्तै नरम रहेछ त।
के भयो बुवा? अनुहार त कुकुरको जस्तै बनाएर पठाइदिएछ नि त। किन केही नबोल्नु भएको बुवा? कसले यस्तो गर्यो भने?
भयो, यो कुरै नगर बुहारी, ती बुढाले गर्दा मैले सुद्धा दुःख पाएँ।
मैले त सँगै नहिँड्नुहोस् भने त हो नि, मान्नु भएन।
बज्याले छोरी दिन्न भने भए भइहाल्थ्यो नि, यस्ता मान्छेलाई बाँकी राख्नुहुन्न भनेर ड्याङ कि ड्याङ कुट्न थालिहाले।
अनि यसरी बसेर हुन्छ त बुवा?
मलाई यसरी नै बसेर सजिलो भएको छ।
मैले बसाइ मिलेन भनेको हो त, अस्पताल जानु पर्दैन भने।
अब अस्पतालले पनि त्यसो उपचार गर्दैन।
हामीले किन खर्च गर्ने? ती साढे साती बुढाले उपचार गर्नुपर्छ।
ऊ आफै त अया अया गरेर बसिरहेछन्, के खर्च गर्छन् उनले? मान्छे त चिन्दैनन् ती घाँस खाने बुढाले।
यसपालि त प्रेमनाथ दाईलाई पनि साह्रो दशा लागेको रहेछ हौ।
अब गतिलो काम गरे पो दशा लाग्दैन त, आकतिलो काम गरेपछि त दशा होइन महादशा लाग्छ।
होइन, यो बुढाले त्यो प्रेमनाथ दाईलाई किन देखि साँदैनन्?
मलाई त्यो माधुरीसँग अलग गराउने त्यही घाँस खाने बुढा त हो नि। अर्काको कुबलो जिताएपछि त्यस्तै हुन्छ।
कसले चाहिँ कुभलो चितायो?
आचे मन मनमै कुरा गर्दाखेरि पनि थाहा पाइसक्यो।
धनमाया हो धनमाया, कसले के कुरा सोध्छ कसले के कुरा गर्छ भनेर त्यो अनुहार हेरेरै थाहा पाउँछु है म त। त्यो मङदुरी हो कि पङदुरीलाई अझै पनि भुल्नु सकेको छैन होइन तिमीले?
आचे धनमाया, कस्तो कुरा गर्छौ तिमीले?
घरमा पालेको कुखुरा हराउँदाखेरि त त्यो कुखुराको याद आउँछ, अब बिहे गरेर घरमा भित्राइसकेको माधुरीको याद आउँदैन त?
अच्छा बिर्सिसक्यो, अबदेखि त्यसको कुरा नगर पो भन्छ होला भनेको त धनमाया याद त आइहाल्छ नि पो भन्छ त यो बुढो त।
हत्तेरी कस्तो कुरा गर्छौ है धनमाया तिमी पनि। होइन, मैले याद आउँछ मात्र पो भनेको त, फेरि ल्याउँछ त भनेको छैन नि।
अहिले त्यो याद आउँछ स्याद आउँछ भनी नबस है, मैले यसैले हानेर खुट्टो सुट्टो भाँच्नु नपरोस् नि फेरि।
अब त्यो छोडपत्र गरिसकेको मान्छेको के खुट्टा भाँच्नु पर्यो र?
त्यसको खुट्टा भाँच्छु भनेको होइन, तिम्रो चाहिँ खुट्टा भाँच्छु मैले। अब त्यो धेर कुरा गरेर बस्ने होइन, आफ्नो काम खुरुक्क गरेर बस। म चाहिँ गएर प्रेमनाथ दाईलाई भेटेर आउँछु।
होइन, त्यो बुढालाई किन भेट्न जानु पर्यो?
हाम्रो त्यत्रो दुःख सुखमा साथ दिएको मान्छेलाई छोड्यो भने त पाप लाग्छ है बुढा। बरु यस्तो गर्नु, यसो म हात साथ धोएर एकचोटि भेटेर चाहिँ आउनु पर्यो।
अब तपाईँको काममा गएर घाइते भएपछि तपाईँले उपचार नगरेर कसले गर्छ त?
ए बुहारी, मलाई त्यस्तो केही भएको छैन के, अस्पताल जानु पर्दैन भने।
त्यही त, अब बुढा त्यहाँ अस्पताल जानु पर्दैन भन्दैछ। होइन, तिमी किन जान्ने भयो कि बुहारी? मलाई यो पोथी बासेको मन पर्दैन है।
मलाई पोथी भन्यो।
आ चुप लाग्नुहोस् तपाईँ, अस्पताल जाने भए जाउँ बुवा।
ए पर्दैन, किन जानु पर्यो अस्पताल? अस्पताल के भएकै छैन, किन जानु पर्यो अस्पताल?
आच्छा, कस्तो नराम्रो गरेर भएको रहेछ नि त प्रेमनाथ दाई तपाईँलाई त। यसरी बसेर कहाँ हुन्छ, हस्पिटल त जानै पर्छ नि।
जानु पर्ला र भने।
यसरी बसेर हुन्छ त, अस्पताल त जानै पर्छ नि दाई।
लैजाने भए लैजाउँ म त।
तँ किन जानु पर्यो? म त धनमाईसँग गइहाल्छु नि।
तपाईँलाई म लगेर जान्छु नि त।
ल, अब तिमीले लान्छु भनेपछि म नजाउँ कसरी भन्नु र? ए भूतनाथजी।
हजुर।
तपाईँ अब अर्कै अस्पतालमा जानु छ है।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।